मित्रहरू, सहस्रनाथ कपालीदेखिको यो औपचारिक चाहिने दलित आन्दोलन जो सुरु भयो भगत सर्वजित विश्वकर्मा र सहस्रनाथ कपालीदेखिको, त्यसमा भगत सर्वजित विश्वकर्मालाई त मैले बालखमा चाहिने देखेँ होला मात्रै। मेरो जन्मथलो हुमिनमा पनि जानुभएको थियो गरे उहाँ, तर सहस्रनाथ कपालीको पछि लागेको व्यक्ति म पनि हुँ। र तबदेखि चाहिने सम्पूर्णै चाहिने पञ्चायत खाएँ, यो के अरे त्यसपछिको आजसम्म यी खाँदै आएको छु। र यो सबै सबै अवस्थामा म सक्रिय चाहिने भएर यो आफ्ना आँखाले देखेका भोगेका दलित उत्पीडनहरू विषयमा मैले तत्कालीन पञ्चायतकालदेखिका चाहिने उसमा अन्याय अत्याचार विरुद्धमा लेख्दै आएका जो पत्र पत्रिकामा मैले प्रकाशित गरेको थिएँ, त्यो लेख्दै आएका ती लेखहरूको सगालो मैले मेरा यो दुईटा किताबमा चाहिने एउटा दलित सङ्घर्ष गाथा, एउटा चाहिने पूर्ण समानुपातिक नै किन भन्ने चाहिने मैले प्रकाशित गरेको छु। यो धेरै जिल्लामा चाहिने 77 जिल्लामध्ये धेरै जिल्लामा पुगिसकेको छ। अब यहाँ समयको अभाव भएकोले मैले खालि थोरै कुरा म बताउँछु कि चाहिने अहिलेसम्मको मेरो अनुभव निचोडमा म के निर्णयमा पुगेको छु भन्दाखेरि दलितलाई हिन्दू समाजले मान्छे नै गनेको छैन। ख्याल गर्नु होला, दलितलाई हिन्दू समाजले मान्छे नै गनेको छैन। मान्छे बनाउनको लागि हामीले चाहिने दलितले हतियार नउठाइ हुँदैन। जबसम्म दलितले हतियार उठाउँदैन तबसम्म चाहिने हाम्रो हिन्दू समाजले मान्छे हामीलाई गन्दैन। किन हतियार लिएको मान्छेसँगलाई हेप्ने यो संसारमा कोही छैन। हातमा हतियार जसको छ त्यसलाई कसैले हेप्न सक्दैन। अब बाहुनको यहाँ शासन छ, बाहुनले नै चाहिने आफैले चाहिने जनगणना लिन्छ, उसैले त्यसलाई प्रशोधन गर्छ, उसैले प्रकाशित गर्छ। त त्यो चाहिने जनगणना अनुसार 12% बाहुन छ भने 14% दलित छ। तर हेर्नुहोस्, बाहुनको हातमा शासन छ, त्यस हुनाले उसका हातमा हतियार छ। त्यस हुनाले आज देख्नुहोस् कुन चाहिँ अड्डा यस्तो छ जहाँको चाहिने एमएन बाहुन नभएको होस् अथवा नीति निर्माण तहको चाहिने सचिवदेखि लिएर पिउन र राइफल बोक्ने सन्तरी मन्तरीदेखि सन्तरीसम्म बाहुनै बाहुन छ। आज आएर ल राजाको शासन जो थियो पञ्चायतकाल हिन्दू शासन, त्यतिखेर बाहुन सर्वोच्च चाहिने शासक हुनु कोही नौलो कुरो थिएन। तर तपाईँ हामीले चाहिने त्यत्रो 17,000को चाहिने बलिदान दिएर यो चाहिने वीरबहादुर सार्कीलाई चाहिने को रगतमा टेकेर त्यो 17,000को बलिदानी लडाइँ भयो। त्यत्रो लडाइँ गरेर ल्याएको आजको चाहिने सरकार फेरि त्यही बाहुनका हातमा गयो। हो, अब यो बाहुनबाट हामीलाई अधिकार देला भनेर तपाईँ हामीले चिताउनु बेकार छ। आजसम्म जति पनि यस्ता तपाईँहरूका लागि त यी सम्मेलनहरू नौला हुन्, तर म त भनिसकेँ 79 वर्षको बुढो कि सहस्रनाथ कपाली र हिरालाल विश्वकर्मा, टिआर विश्वकर्मा आदि इत्यादिका पालादेखिका यस्ता सम्मेलन त कति गरियो कति गरियो, र त्यो सम्मेलनले लास्टमा चाहिने दिनभरि करायो, दक्षिणा हरायो, केही पनि नगरेर त्यो घाँसफुस भएको छ। ट्याक्क चाहिने घोषणापत्र, बिन्ती पत्र घोषणापत्र गर्ने, सरकारलाई बिन्ती गर्ने, ए प्रभु लौ न हामीलाई पनि चाहिने अलिकति अधिकार दिए बक्सियोस् भन्ने चाहिने उनीहरूले घोषणापत्र गर्ने, त्यो पनि चाहिने गर्नु हो। अहिले गणतन्त्र छ, अहिले त हामीहरू त हतियार उठाउने किसिमबाट हामीहरू अगाडि बढ्नुपर्छ। हो, यो कुरो चाहिँ नि मैले निर्णय गरेर 2077 साल हेर्नुहोस् है, मलाई उहाँले दिनुभयो, मैले यसलाई इज्जत साथ च्यातिदिएँ। फेरि मैले इज्जत साथ च्यातेर मैले किन भन्दा यहाँ बाहुनहरू पनि उपस्थित हुनुहुन्छ, त्यसकारणले म नबोली नहुने भएको हुनाले मैले इज्जत साथ त्यागेर भएको। त सुन्नुहोस्, यो कुरो मैले एकदम निश्चित मनमा गरेपछि यो हाम्रो नेपालमा बर्खाका च्याउ उम्रे झैँ अभियन्ताहरू र दलित सङ्गठनहरू यहाँ उम्रेका छन्, गनी नसक्नु। तर दलित चाहिँ नि मारिएको मारियै छ, पिटिएको पिटियै छ। यदि बाहुनले चाह्यो भने उसलाई लगेर चाहिँ नि के अरे पशुपतिमा चाहिँ नि के अरे पूजापाठ गराइदिएको छ। यदि बाहुनले चाह्यो भने तपाईँको त्यसलाई जहाँ भने त्यहाँ सम्मान दिएको छ। बाहुनले चाहेन भने त्यही मान्छेलाई कुकुरभन्दा पनि तल्लो स्तर गराएको छ। भन्नुको मतलब हाम्रो अस्तित्व बाहुनका हातमा छ। यसको लागि हामीले लडाइँ गर्नुपर्छ, युद्ध गर्नुपर्छ भन्ने जानेर मैले के गरेँ भन्नु छ भने 2077 साल पुसको 30 गते, माघको 1 गते, माघको 2 गते, पर्खनुहोस्, तपाईँ मात्र भनेर हुन्छ, म एकदमसँग 79 वर्षको बुढो भैरवाबाट चाहिँ नि आएको छु। यिनै कुरा यी जनतालाई 77 जिल्लाकालाई सुनाउन मलाई तपाईँ भन्नुहुन्छ। त्यहाँबाट सुन्नुहोस्, 77 साल पुसको 30 गते, माघको 2 गतेसम्म 3 दिन मैले फेरि यस्तै चाहिँ गोलमेज सम्मेलन मैले आफ्ना निजी खर्चमा भैरवामा गराएँ। सुन्नुहोस्, त्यो चाहिँ सम्मेलनमा यी यहाँ अहिले पूर्व मन्त्री सेसन सुरु हुँदैछ, चुप लाएर बस्नुहोस्। यो चाहिँ नि के अरे विश्वेन्द्र पासवान यहाँ खडा हुनुहुन्छ, हेर्नुहोस् है, विश्वेन्द्र पासवान, अनि फेरि मेघबहादुर कामी, मित्र परियार, डाक्टर मित्र परियार, आहुति, यिनीहरूलाई मैले निम्ता गरेँ। निम्ता गर्दा आहुतिले चाहिँ नि म आउँदिनँ भनेर ठाडै इन्कार गर्नुभयो, तर अरू सबै आउनुभयो, मित्र परियार, विश्वेन्द्र पासवान, डाक्टर के अरे मेघबहादुर कामी सबै आउनुभयो। भैरवामा मैले आफ्ना खर्चमा गराएँ। अहिले यो पहिलो सम्मेलन भन्नुभएको छ सबैले, तर यो काठमाडौँमा यत्रो तामझामले यो चाहिँ प्रज्ञा प्रतिष्ठानमा गरेको हुनाले यो पहिलो सम्मेलन भयो, मैले भैरवामा गरेको हुनाले त्यो पहिलो भएन है। तर उनीहरू 3 दिनसम्म रगडा रगड गर्नुभयो, आखिरमा एउटाले अर्काको कुरो स्वीकार गर्न नमान्ने भनेर उही पुराना बुढाहरूले जो चाहिने भन्थे कि चाहिने के अरे दलितको मुठी पर्दैन, बालुवाको मुठी पर्दैन, दलितको मेल हुँदैन भनेर जो भन्नुभएको थियो, त्यही हाल भयो र त्यो सम्मेलन गयो। मैले यो सम्मेलनले चाहिने एउटा शुभकामना यसलाई दिन्छु। यदि यसले यो 3 दिनको चाहिने कार्यक्रमले हतियारधारी सङ्गठन, जुझारु सङ्गठन गठन गर्यो र हामीहरूलाई जसरी माओवादीले 40 बुँदे माग के अरे सरकारलाई पेस गरेर अल्टिमेटम दिएर 52 सालको फागुन 1 गतेदेखि जब जसरी हतियार चलायो माओवादीले, ठिक त्यसै गरी हामीले पनि यहाँबाट चाहिने एउटा हाम्रो माग सरकारमा हाम्रो माग हुनुपर्छ, जसको जति सङ्ख्या भारी उसको उति नै सरकारमा हिस्सेदारी। जो कि अघि चाहिने यहाँ पहिचानवादी मोर्चाका केन्द्रीय अध्यक्षले पनि त्यो कुरा भन्नुभएको थियो। अनि मेरा पुराना मित्र चाहिने केशव सूर्यवंशी जो मगरले पनि चाहिने यो कुरा भन्नुभएको थियो। हो, यो कुरा हुनुपर्छ। हाम्रो बाहुन 12%ले 12% भाग पाउनुपर्छ, हामी 14%ले बाहुनले भन्दा 2% भाग पाउनुपर्छ। केमा भन्दा सरकारमा। सबभन्दा पहिला चाहिने हामी सरकारमा काबिज हुनुपर्छ। सरकारमा काबिज हामी भयौँ भनेदेखि हामीलाई चाहिने छुवाछुत गर्ने हिम्मत कसैले गर्दैन, किन हतियार दिएको व्यक्तिलाई कसैले चाहिने हेला गर्न सक्दैन। त्यसपछि तब पनि छुवाछुत गर्छ भने हामीले त्यसलाई सरकारबाट दमन गर्न सक्छौँ। अहिले त देख्नुहोस् त, तपाईँ हाम्रो कुनै पनि, तपाईँ हामीप्रति कुनै पनि अन्याय हुन्छ भनेदेखि चाहिँ नि सरकारले दर्तै गर्दैन। अस्ति भर्खरै यो चाहिँ नि मरिक डोमको चाहिँ नि छज्जा चाहिँ नि भत्कायो, 3 फुट जमिन चाहिँ नि डोजरले उखालेर अपवित्र हुन्छ भनेर फाल्यो। तर त्यो गर्ने प्रधान पञ्चलाई खै त चाहिँ सरकारले जेल हालेको, खै त सरकारले बनायो, हामीलाई अछुत छेत्रीले बनायो, हामीलाई अछुत चाहिने नेवारले बनायो, हामीलाई अछुत बनायो बाहुनले। किन भन्दा 1910 सालमा चाहिने जो मुलुकी ऐन जङ्गबहादुरको लेख्यो, त्यसको प्रस्तावनामा पढ्नु होला। जङ्गबहादुरको मुलुकी ऐन 1910 को पुरै हेर्न चाहनुहुन्छ भने यहाँ छ मसँग। यसको प्रस्तावनामा हेर्नुभयो भने 5जना बाहुनले लेखेका छन्। 5जना बाहुनले लेखेका छन् कि बाहुन अवध्य, बाहुनले जस्तो सुकै चाहिने अपराध गरे पनि बाहुनलाई मार्न नहुने। हेर्नुहोस् है, त्यो कानुन कहिलेसम्म रह्यो भन्दाखेरि 2020 सालसम्म मसान्तसम्म राख्यो। 2020 साल भदौ 1 गते त्यो कानुन चाहिँ राजा महेन्द्रले फालिदियो। त्यो पनि किन फाल्यो तपाईँहरूलाई यो पनि मैले भनिहाल्छु। के भइदियो भन्दा 2018 साल माघको 9 गते सोमबार राजा महेन्द्र जनकपुरको चाहिने बजार भ्रमण गरिराखेका बेलामा, पर्खनुहोस् पर्खनुहोस्, जनकपुरको बजार भ्रमण गरिराखेका बेलामा महाराजा धीराज महेन्द्रको गाडीमा बम हान्यो। बम प्रहार भएपछि राजालाई बम हान्नेलाई त प्राणदण्ड दिने त कानुनै थियो। अनि त्यो पक्रियो, पक्रिएर काठमाडौँमा ल्याउँदा त त्यो बम हान्ने मान्छे त को परेछ भन्दाखेरि चाहिँ नि दुर्गानन्दन झा बाहुन। ख्याल गर्नुहोस्। अनि त्यहाँबाट के भइदियो, अब दुर्गानन्दन झा बाहुनलाई त सुन्दरी जल जेलमा हालेर यतापट्टि कानुन बनाएर 2020 सालमा चाहिँ नि बाहुन पनि मार्न मिल्ने, बाहुन र कामी बराबर, बाहुन र डोम बराबर भन्ने कानुन बनाएपछि 2020 साल भदौ 1 गते त्यो कानुन बनायो महेन्द्रले, पुरानो जङ्गे कानुन खारिज गर्यो। अनि त्यही वैशाख, त्यही भदौ 20 गते, भदौ 1 गते त्यो कानुन बनायो। त्यही आउने भदौ असोज कार्तिक मङ्सिर पुस माघ, त्यही आउने माघको 15 गते दुर्गानन्दन झालाई बल्ल फाँसीको सजाय दियो। लौ बुझ्नुहोस्। त्यस कारणले त्यो चाहिने यदि चाहिने कानुन महेन्द्रले बनाएको थियो तापनि त्यो चाहिने आफ्ना स्वार्थका लागि बनाएको थियो। तब गएर बाहुनले मृत्युदण्ड कामी दमाई सरह पायो भने यी सब कुराहरूको लागि के गर्नुहोस् भन्दाखेरि चाहिँ नि अब आउने यो सङ्गठनले, यो सम्मेलनले लडाइँ हतियार सहितका चाहिने हाम्रा जत्था बनाउन् र त्यसको लागि आर्थिक सहयोग, यदि त्यो जत्था बन्यो भनेदेखि 1 लाख रुपियाँ चाहिँ त्यसको क्यापिटल पुँजी डिक बहादुर विश्वकर्माले दिनुहुन्छ। र विश्वेन्द्र पासवान यहीँ खडा हुनुहुन्छ पूर्व मन्त्री, उहाँको अगाडि पनि मैले त्यो 77 सालमा गरेको मेरो सम्मेलनमा पनि एकजुट तपाईँहरू हुनुहोस्, 1 लाख रुपियाँ मैले क्यापिटल चाहिँ दिन्छु भनेर 77 सालमा पनि मैले त्यो घोषणा गरेको थिएँ। आज पनि मैले घोषणा गरेँ, हतियारधारी सङ्गठन बनाउनु होला। ल तपाईँहरूलाई हार्दिक।